अर्थतन्त्रको भयानक विकास हुन्छ भनेर हामीले सोचिरहेकोमा कुनै पनि नदिनाला बाँकी राखेनन्। केपी ओलीले भर्खरै अरुण 30 वर्षका लागि बेचेको छ र एमालेको नेता कमल कोइराला जस्तो बुद्धिजीवीले भन्नुभएको छ सार्वजनिक रूपमा, केपी ओली भन्ने एउटा अत्यन्तै गए गुज्रेको मान्छे त्यो दिन साबित भयो जब उसले अरुण 30 वर्षका लागि बेच्यो भनेर कमल कोइरालाले भन्नुभएको छ। आज कम्युनिस्ट पार्टीको कुनै पनि नेता यस्तो छैन जो केपी ओलीको विरुद्ध खडा नभएको होस्। विरोधीहरू त सडकमा छन्, विपक्षीहरू सबै सडकमा छन्, सम्पूर्ण अखबार उहाँका विरुद्ध छन्। तपाईँको हेर्नुहोस्, तपाईँ 3-4 दिन अगाडिका राजधानी भन्ने पत्रिकाको हेर्नुहोस् त सम्पादकीयहरू झन्डै झन्डै 2000 नेपालका तपाईँको चाहिँ जङ्गी पिलारहरू बेपत्ता भएका छन्। यसमा केपी ओलीको सरकार परराष्ट्र मन्त्रालय बोल्दैन। आज हेर्नुहोस् त परराष्ट्र मन्त्रालय के गरिरहेको छ? सिआइएसँग साँठगाँठ गरेर तपाईँको अमेरिका गएर यिनीहरूले तपाईँको यहाँ नेपाली सेनालाई अमेरिकन सेनासँग चाहिँ संयुक्त सैनिक अभ्यास गराएर 11औँचोटि यिनीहरूले अभ्यास गराइसके र चीनलाई भारतलाई सशङ्कित पार्ने छरछिमेकीहरूलाई तर्साउने कामहरूमा यिनीहरू लागिरहेका छन्। र यिनीहरूको परराष्ट्र नीति एउटा स्वाधीन स्वतन्त्र तपाईँको असंलग्न राष्ट्रहरूको नेता जस्तो देश नेपाललाई यिनीहरूले अहिले चाहिँ तपाईँको चाहिँ सिआइएको चाहिँ कठपुतली बनाएर यहाँको परराष्ट्र मन्त्रीले गएर 7 दिनसम्म सिआइए उसमा भाग लियो र यिनीहरूले एसिया के अरे पेसिफिक कमान्ड अन्तर्गत यिनीहरूले चाहिँ नेपाललाई चाहिँ अहिले तपाईँको इन्डिया र चीनका विरुद्ध चाहिँ खडा गर्ने काम गरेर हाम्रो प्रगतिमा, हाम्रो चाहिँ मित्रतामा, हाम्रो ऐतिहासिक सम्बन्धहरूलाई धराशायी पारेर नेपाल राष्ट्रप्रति एउटा क्षेत्रीय स्तरमा एउटा शङ्काको वातावरण बनाउने काम गरिरहेका छन्। त्यसैले परराष्ट्र मामलामा, परराष्ट्र सम्बन्धमा पनि नेपालमा आजसम्म यस्तो चाहिँ तपाईँको फेलियर, यस्तो चाहिँ तल्लो स्तरको सरकार आजसम्म आएको थिएन। त्यसैले केपी ओली परराष्ट्र मामलामा पनि केपी ओली फेल छन्। अर्थतन्त्र त तपाईँहरूलाई थाहा छ, रेमिटेन्सबाट आएको पैसा पनि यिनीहरूले धेरै जसो पैसा हेर्नुहोस्, अहिले अमेरिकाका केही टापुहरू छन् जसलाई ब्रिटिस भर्जिन आइल्यान्ड भन्छ, त्यहाँका ब्याङ्कमा पैसा राख्यो भने त्यहाँ केही तपाईँको चाहिँ ब्याज स्याज तिर्नु पर्दैन। स्विस ब्याङ्कमा राख्दाखेरि ब्याज तिर्नुपर्छ, त्यहाँ ब्याज लाग्दैन। त्यसैले यहाँका नेताहरूका सबै पैसा ब्रिटिस भर्जिन आइल्यान्डका ब्याङ्कहरू भरिएका छन्। त्यसैले गर्दाखेरि यहाँ तपाईँको अहिले विदेशी मुद्राको मौजदात शून्यमा पुगेको छ। हेर्नुहोस् आज देशको अर्थतन्त्र कुन हालतमा छ। तपाईँको त्यसै तप्त मिश्र यहाँ हामीसँग बोल्न आएको, आज उद्योग धन्दा व्यवसाय काठमाडौँमा नेपालमा केही शून्य अवस्थामा पुगेको छ। आज चाहिँ सबभन्दा बढी उद्यमीहरू व्यवसायीहरू रोएर हिँड्ने स्थिति छ। यहाँ कुनै पनि एक रुपियाँ चाहिँ तपाईँको को विदेशी मुद्रा पनि यहाँ बाँकी नराख्ने गरी यहाँ राष्ट्रलाई टाट पल्टाइएको छ। तपाईँको हेर्नुहोस् त, तपाईँको पत्र पत्रिकाका सम्पादकीयहरू हेर्नुहोस् त, आज चाहिँ नि हाम्रो चाहिँ नि विदेशी मुद्राको सञ्चित जिरो अवस्थामा गयो भनेर आज भनिएको छ। यस्तो बेला जब यो राष्ट्र टाट पल्टिरहेको छ, यो अर्थमन्त्रीले यो देशलाई टाट पल्टाइरहेको छ र स्वयं पनि यो देश शून्य अवस्थामा छ भनेर उसले भनिरहेको छ। अर्कोतिर उसले चाहिँ नि हाम्रो उन्नति भइराखेको छ, प्रगति भइराखेको छ, अर्थतन्त्रका डाटाहरू माथि गइरहेका छन् भनेर उसले चाहिँ पत्रकार सम्मेलन गर्यो र संसदलाई, सरकारलाई, देशलाई ढाँट्यो। त्यही अर्थमन्त्रीले जब चाहिँ त्यो अर्थमन्त्रीको विरुद्ध राष्ट्र ब्याङ्कले र महालेखाले चाहिँ तपाईँको यो गलत हो, नेपालको अर्थतन्त्र योभन्दा अगाडि यति तल अर्थतन्त्रका जति पनि ऊहरू छन् ती यति तल कहिल्यै पनि गिरेका थिएनन् र अहिले हाम्रो स्थिति भयावह छ भनेर उनीहरूले प्रकाशित गरेपछि त्यो कुरालाई अगाडि ल्याउने एकजना अर्थशास्त्री हुनुहुन्छ डाक्टर तिलक रावल। डाक्टर तिलक रावलले भन्नुभयो कि यो राष्ट्रलाई आर्थिक रूपमा चाहिँ दिवाला निकालिसके यिनीहरूले भनेर उहाँले भनेपछि उहाँलाई बाजेको पालाको कुनै चाहिँ तपाईँको नोट अस्ट्रेलियामा छापेको त्यो नोटको इस्यु निकालेर उहाँलाई अख्तियारबाट यिनीहरूले मुद्दा हाल्न लगाएका छन्। यसरी।
तपाईको विरोध गर्नै नदिने, विरोध गर्यो भने पत्रकारको विरुद्ध, सामाजिक सञ्जालको विरुद्ध, तपाईको अनलाइनको विरुद्ध जसरी संसदमा एउटा कालो विधेयक ल्याएका छन् उनीहरूले, त्यो विधेयकले यिनीहरूको सत्ताको अस्तित्वलाई समाप्त गर्नेछ भन्ने उसलाई केपी ओलीलाई थाहा भएको छैन। हेर्नुहोस्, जसले जसले पनि अन्याय गर्न खोज्यो, जनतामाथि दमन गर्न खोज्यो, जनतामाथि अत्याचार गर्न खोज्यो, त्यस्ताको अन्त्य जरुर आउँछ। त्यो चाहिँ पापको जब घडा भरिन्छ त्यति बेला चाहिँ हामी कस्तो विश्वास गर्छौँ भने यदा यदा हि धर्मस्य ग्लानिर्भवति, तपाईँको चाहिँ हिन्दुस्तान होइन, त्यति बेला चाहिँ तदात्मा मानव सृजान मेहम, के अरे हामी चाहिँ त्यति बेला उत्पन्न हुन्छौँ भनेर भगवान् स्वयंले भनेको यो त्यस्तो देवभूमि हो। त्यसैले यस्तो देवभूमिमा हामीहरू छौँ र यहाँ चाहिँ अपराधीहरू, यहाँ भ्रष्टाचारीहरू, यहाँ आततायीहरू, यहाँ कुनै पनि त्यस्ता चाहिँ तपाईँको एउटा जनविरोधीहरूको यहाँ चाहिँ तपाईँको छिटै सत्यानाश हुन्छ र धेरै अहङ्कारीहरू, धेरै अत्याचारीहरू, धेरै तानाशाहहरू यहाँ आए र तिनीहरू पतन भएर गए। त्यसैले केपी ओलीको पनि पतन धेरै निकट छ र उहाँले आफ्नो पतनलाई आफ्नो खड्डा, उहाँले आफ्नो अन्त्यको खड्डा खनिराख्नु भएको जस्तो लाग्छ। त्यो खड्डा मध्ये खड्डा नम्बर 1 चाहिँ त्यो चाहिँ प्रेस ऐन हो। खड्डा नम्बर 2 उहाँले नागरिकता विधेयक पनि ल्याइराख्नु भएको छ र 63 लाख विदेशीलाई यिनीहरूले नेपाली नागरिक बनाए। आज नेपालीको छोरो नागरिक हुन 18 वर्ष पुग्नुपर्छ, उसको बाबुआमाको तपाईँको ठहर ठेगाना चाहिन्छ, तर 16 वर्ष पुगेको विदेशीलाई सहजै नागरिकता दिने, यस्ता यस्ता घिनलाग्दा कानुन ल्याउने यी अपराधी, यी विदेशीका दलाल, यी शोषक, यी सामन्ती, यी धेरै निकृष्ट टाइपका नेताहरूबाट यो राष्ट्रले अब मुक्ति पाउनुपर्छ। त्यो मुक्तिका लागि आज हामी सबै मिलेर अघि बढ्नुपर्छ भनेर आज यो राष्ट्रवादी राजनीतिक जनजागरण अभियानले यो कार्यक्रम आज मात्रै गरेको होइन, यो लगभग 2 वर्षदेखि मिनराज गुरुङ काठमाडौँका सडकहरूमा लडिराख्नु भएको छ। उहाँले झापादेखि तपाईँको चाहिँ नि लमजुङसम्म पटक पटक कार्यक्रमहरू गर्नुभएको छ। व्यापक जनसमर्थन हामीलाई प्राप्त भइरहेको छ र राष्ट्रलाई विदेशीको कन्तुरमा लगेर धितो राख्न चाहने र आफ्ना निजी स्वार्थका लागि राष्ट्रको अस्तित्वलाई समाप्त गर्ने र तपाईँको राष्ट्रकै विरुद्ध षड्यन्त्र गर्न चाहने कुनै पनि षड्यन्त्रकारीको विरुद्ध अहिले चाहिँ नि सबै नेपाली जनताले आत्मसमर्पण गरिरहेका छैनन् भन्ने कुराको प्रमाण हो यो आजको सभा। यस्तो सभाको समर्थनमा जो अगाडि आए पनि ऊ नै एउटा देशभक्त हो। उसले आफ्नो एउटा मातृ ऋण, यो देशको हावा पानी माटोको उपभोग गरेको ऋण तिरेर उऋण हुने एउटा अवसर हो। त्यसैले तपाईँहरू जो यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू स्वयं पनि धन्य हुनुहुन्छ र अझ आन्दोलनप्रति समर्थन गरेर मञ्चमा आएर बोल्ने प्रतिबद्धता जनाउने र राष्ट्रको पक्षमा यो अत्याचारी, यो विदेशीको दलाल, यो सिआइएको भाडाको टट्टी सरकारको विरुद्ध, यो चाहिँ विदेशी ब्याङ्कमा सारा देशको ढुकुटी बित्याएर लैजाने अत्यन्तै घिनलाग्दो सरकारको विरुद्ध तपाईँहरू जसरी खडा हुनुभएको छ, यो महान कार्यको शुभारम्भ हामीले आज यो चाहिँ खाँडा देवीको कृपाले यो खाँडा देवी क्याफेबाट हामीले सुरु गरेका छौँ र हामी यो आन्दोलनलाई अझै बृहत रूपमा, विशाल रूपमा लैजाँदैछौँ।